नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु पनि भइरहेको छ होला। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू सोध्नु मन छ भने तपाईले हामीलाई यहाँ दिएको नम्बर 9849595895 मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र त्यसैगरी आज हामी यस कक्षा 7 मा रहेको नैतिक शिक्षा भन्ने जुन विषय छ त्यसको हामीले एकाइ 2 अन्तर्गत पर्ने अन्तिम पाठ है त, एकाइ 2 को अन्तिम पाठ, पाठ 3 पढ्न गइरहेका छौँ। र यहाँ लेखेको छ इमान्दारी भनेर दिएको छ। अब यो इमान्दारी भनेको के हो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ है त। यो इमान्दारी भनेको के हो त? एउटा नैतिक विवेकको के हो, एउटा गुण हो है त। हैन, हामी नैतिकता हुनको लागि के हुनुपर्छ त? इमान्दारी हुनुपर्छ भनेर हामीले अगाडिको पाठहरूमा छलफल गरिसकेका छौँ। त्यस्तै हामी जे पनि काममा हैन, हामीले गर्ने काममा हैन, हाम्रो हरेक चालहरूमा हामी के हुनुपर्छ त? एकदम इमान्दारिता हैन पूर्वक कामहरू गर्नुपर्छ, इमान्दारी भएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हामीले अगाडि नै सिकिसकेका छौँ। त्यस्तै हामीले सधैँ के गर्नु पर्यो त? सत्यको के लिनु पर्यो? पक्ष लिनुपर्छ है। हामी सधैँ सत्यको पक्ष लिनुपर्छ, सत्यको लागि लड्नुपर्छ। त्यस्तै समाजमा नैतिक चेतना र चरित्रको विकास गर्नको लागि जनचेतनाहरू फैलाउनु पर्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै हाम्रो राष्ट्र यस नेपालमा के छ त? भ्रष्टाचारहरू बढिरहेको हामीले देखिरहेका छौँ हैन। तपाईँहरू पनि देख्नुभएको होला, एक अहिले पेट्रोलमा भ्रष्टाचार हैन, कहिले सुनमा भ्रष्टाचार भनेर सुन्नुहुन्छ हैन, जताकतै के छ त? भ्रष्टाचारै भ्रष्टाचारहरू भइरहेको छ है त। हो यस्तो यो भ्रष्टाचार के हो त? एउटा बेइमानको एउटा सानो रूप हो है त, अथवा बेइमानी के हो त? भ्रष्टाचारको एउटा सानो रूप हो भनेर पनि तपाईँले बुझ्नुपर्छ। यदि मानिसहरूमा लोभहरू पैदा हुन्छ है त, पैसाप्रति माया बढ्दै जान्छ भने के हुन्छ त? बेइमान गर्ने हैन, अलिकति ठगौँ कि क्या हो भन्ने जस्तो भावनाहरू जाग्छ र त्यसबाट के हुन्छ त? भ्रष्टाचारहरू दिन प्रतिदिन बढ्दै जान्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। र अब यस्ता भ्रष्टाचारहरूलाई, यस्ता बेइमानीलाई रोक्नको लागि मानिसहरू के हुनु पर्यो त? इमान्दारिता हुनु पर्यो हैन, इमान्दारीपूर्वक आफ्नो पेसा गर्नु पर्यो हैन। यस्ता कुविचारहरू हाम्रो मनहरूमा आउँछ भने हामीले के गर्नुपर्छ त? त्यस्ता कुविचारहरूलाई अन्त्य गर्नुपर्छ हैन। अलिकति बेइमानी हामीले सोच्न थाल्यौँ भने त्यो सोचाइलाई हामीले रोक्नुपर्छ, राम्रो परिणत गर्नुपर्ने हुन्छ। अनि मात्र हाम्रो समाज एवं हाम्रो राष्ट्र के हुन्छ त? भ्रष्टाचार यस्ता बेइमानीबाट के हुन्छ? मुक्त हुन्छ। हाम्रो समाज शान्तिपूर्वक हामीहरू समाजमा बाँच्न पाउँछौँ हैन। हाम्रो जिन्दगी पनि के हुन्छ? सुख शान्ति र समृद्धिले अगाडि चल्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। र यहाँ केही अपेक्षित व्यवहार भनेर यहाँ दिएको छ, हेरौँ के दिएको रहेछ। यहाँ लेखेको छ आफ्नो पेसा तथा व्यवसायमा इमान्दारी देखाउन हैन। हेर्नुहोस् है, यी सबै के हुन् त? नैतिक व्यवहारहरू हुन् है त। हामीले के गर्नुपर्छ त? हामीले गर्ने पेसा र हामीले गरिरहेका व्यवसायमा के गर्नु पर्यो त? इमान्दारिता देखाउनु पर्यो हैन। अब आफूले गरेको पेसामा आफैले इमान्दारिता देखाइँदैन भने अरूले आएर हाम्रो पेसामा इमान्दारिता देखाउँछ त? देखाउँदैन है त। मान्छेले पुरै जाल थापेर बसिरहेका हुन्छन्, कतिखेर यसको केही बिग्रिन्छ र मैले यसलाई के गरौँ, हडप्न पाऊँ, अट्याक गर्न पाऊँ भन्ने जस्ता कुविचारहरू राखिरहेका हुन्छन्। त्यसैले हामी आफ्नै काममा एकदम इमान्दारितापूर्वक काम गर्नुपर्ने हुन्छ है त। त्यस्तै सम्मानित र प्रशंसित व्यक्तित्वको निर्माण गर्न हैन। यदि हामी धेरै इमान्दारीपूर्वक केही कामहरू गऱ्यौँ भने के हुन्छ? समाजले हामीलाई सम्मान गर्छ हैन, सबैले हामीबाट प्रशंसा पाउँछन् हैन, उनीहरू पनि प्रेरित हुन्छन् हैन, यस्तो मान्छे बन्न पाएको भए भनेर तपाईँले कल्पना गर्न थाल्छन् है। त्यस्तै समाजमा नैतिक चरित्रको उदाहरण प्रस्तुत गर्न हामी के हुनुपर्छ त? इमान्दारिता हुनुपर्छ है त। त्यस्तै आफ्नो कर्तव्य पालनामा तत्पर रहनु पर्यो, अनि मात्र हामी के हुन्छौँ? इमान्दारिताका साथ हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा तपाईँले बुझ्नुभएको छ होला। अब यस पाठमा के लेखेको छ भन्ने कुरा अब हामी चर्चा गरौँ है त। ल हेरौँ, यस पाठमा दिएका कुराहरू पढौँ। नयनपुरका बासिन्दा हिजो आज ज्यादै खुसी छन्। हेर्नुहोस्, एउटा नयनपुर भन्ने एउटा ठाउँ रहेछ। नयनपुरका बासिन्दा भनेको के हो त? त्यहाँ बस्ने मान्छेहरूलाई हामीले नयनपुरका बासिन्दा भन्छौँ है त। हिजो आज के छन् भने धेरै नै खुसी रहेछन्। आफ्नो समुदायका कीर्तिमणिले राम्रो काम गरेर सबैतिरबाट सम्मान तथा स्याबासी पाएकाले उनीहरू खुसी भएका छन्। हेर्नुहोस्, आफ्नो गाउँठाउँको एउटा मान्छेले मात्र हैन राम्रो काम गर्यो भने हाम्रो गाउँकै के हुन्छ, नाम जताततै फैलिन्छ है त। त्यस्तै कीर्तिमणिले विभिन्न पदमा बसेर लामो समयसम्म देशको सेवा गरे। उनले जे जति गरे सबै राम्रो मात्र गरे। इमान्दारिताका साथ उनले सधैँ राम्रो मात्र गरेका रहेछन्। उनको कामको मूल्याङ्कन गरेर सरकारले उनलाई थुप्रै सम्मान र पुरस्कार दिएको छ है त। त्यही भएर हामीले यो पेसाहरूलाई, यो कामहरूलाई सानो ठुलो भन्नु हुँदैन। हामीले के गर्नुपर्छ त? मानिसले गरेको कामप्रतिको हैन के कस्तो काम गरेको छ त्यसको मूल्याङ्कन गरेर मात्र हामीले सम्मानहरू, पुरस्कारहरू दिनुपर्ने हुन्छ। त्यस्तै हाम्रो सरकार, नेपाल सरकारले पनि के गरेछ त? राम्रो काम गरेको भनेर उसलाई सम्मानित गरेको रहेछ, पुरस्कार दिएको रहेछ। त्यस्तै विभिन्न सङ्घ संस्थाले पनि उनको सम्मान गरेका छन्। अहिले उनी आफ्नै घर नयनपुर फर्केका छन्। त्यहाँ उनको भव्य सम्मान गरिएको छ। सम्मान ग्रहण गरिसकेपछि कीर्तिमणिलाई स्थानीय बासिन्दाले विभिन्न प्रश्न सोधेका छन्। तिनको उत्तर कीर्तिमणि यसरी दिन्छन् भनेर यहाँ दिएको छ। के गरेको रहेछ त? एउटा कीर्तिमणि भन्ने एउटा व्यक्ति रहेछन्, उनले राष्ट्र सेवा गरेका रहेछन् एकदम इमान्दारितापूर्वक हैन। र उनी आफ्नो घरमा फर्किँदा के भयो त? त्यहाँ गाउँलेहरूले उसलाई सम्मान गरेर केही त्यस्ता प्रश्नहरू, अनेकौँ अब मनमा लागेका प्रश्नहरू सोधेका रहेछन् हैन। ती प्रश्नहरूको उत्तर हैन उनले के कसरी दिन्छन् अब हामी यहाँ पाठ पढेर थाहा पाउनेछौँ है त। ल सुरु गरौँ। सुनिल भन्नेले सोधेछ, तपाईँले इमान्दार हुने प्रेरणा कसरी पाउनुभयो हैन? तपाईँ यसरी इमान्दार भएर काम गर्नुभयो हैन, यो कुरा तपाईँले कहाँबाट सिक्नुभयो, को व्यक्तिबाट प्रेरणा लिनुभयो भनेर सोधियो। त्यस्तै कीर्तिमणिले के भने त, म सानैदेखि नै कथाहरू पढ्थेँ, अभिभावकहरूले भनेको मान्थेँ, इमान्दार मानिससँग सङ्गत गर्थेँ, इमान्दार भए असल मान्छे बनिन्छ भन्ने उनीहरूका कुरा सुन्थे, त्यसैबाट इमान्दार बन्ने प्रेरणा प्राप्त भएको हो भनेर कीर्तिमणिले उत्तर दिए। हो भाइ बहिनीहरू, हामी सधैँ के हुनु पर्यो त? सानैदेखि यस्ता नैतिक रूपी कथाहरू पढ्नुपर्ने हुन्छ हैन, आफूभन्दा ठुलो बडोले भनेका कुराहरू मान्नुपर्ने हुन्छ हैन। त्यस्तै इमान्दार मानिसहरूको सङ्गत गर्नुपर्छ, अनि मात्र हामी के हुन्छौँ त? इमान्दार हुने प्रेरणा पाउँछौँ है त। त्यस्तै वैजयन्तीले सोधिछिन्, तपाईँलाई इमान्दार बन्न परिवारले पनि सहयोग गरेको हो भनेर सोधिछिन्। अनि कीर्तिमणिले भनेछ, अवश्य हो, मेरो अभिभावक पनि इमान्दारीलाई धेरै महत्त्व दिनुहुन्थ्यो। बेइमानी गरेर अरूलाई दुःख दिएर कमाएको धन क्षणिक हुन्छ, केही समयपछि सबै सकिन्छ भन्ने उहाँहरूको धारणा थियो। हेर्नुहोस्, हामीले यदि बेइमानी गरेर अरूलाई दुःख पीडाहरू दिएर कमाएको धन के हुन्छ? क्षणिक हुन्छ, एकैछिनमा स्वाहा हुन्छ भन्ने कुराहरू मेरो आमा बुवाहरूले, मेरो अभिभावकले सिकाउनु भएको थियो। त्यसले मलाई के बनायो त? इमान्दार बन्न ठुलो सहयोग गर्यो भनेर कीर्तिमणिले भनेछन्। त्यस्तै यहाँ तपाईँले चित्रमा हेर्न सक्नुहुन्छ, यहाँ ट्याक्क ढाका टोपी लगाएर, कालो कोट लगाएर चट्ट हैन उभिएर बसेका यिनी को हुन् त? कीर्तिमणि हुन्। र उनका आमा बुवाहरू हेर्नुहोस्, टक्क लाएर हेर्नुहोस्। तपाईँ यति इमान्दार हुनुभयो भने तपाईँका आमा बुवाको नाम पनि चारैतिर फैलिन्छ है त। ए फल्नुको छोरो त यस्तो भएछ भनेर गाउँगाउँमा कुराहरू गरिरहेको तपाईँले सुन्नुभएको छ होला। त्यस्तै यहाँ अनिसाले सोधिछिन्, हाम्रा अभिभावक इमान्दार हुनुभयो भने हामी कसरी इमान्दार हुन सक्छौँ त भनेर प्रश्न सोधिछिन्। त्यस्तै कीर्तिमणिले भनेछन्, हेर नानी, केटाकेटीलाई घर, परिवार, अभिभावक र समुदायले ठुलो प्रभाव पार्छ हैन। हामी कस्तो ठाउँमा बसिरहेका छौँ, हाम्रा आमा बुवाहरू के कस्ता हुनुहुन्छ, उहाँहरूको व्यवहार के कस्तो छ हैन, त्यस्तै हाम्रो समुदायको व्यवहार के कस्तो छ, त्यसले पनि हामीलाई धेरै नै ठुलो प्रभाव पार्छ भनेर भन्नुभएछ। तिमीहरू पढ्ने गरेको ठाउँ मात्र विद्यालय होइन, घर, परिवार र समुदाय पनि के हो त?
तिम्रो विद्यालय हो। हामीले यहाँबाट धेरै कुराहरू सिक्न सक्छौँ। सानो छँदा हामीले पढेका विद्यालयको वातावरणको प्रभाव पछिसम्म परिरहन्छ। त्यसैले इमान्दार बन्न घर, परिवार र समुदायको पनि ठुलो भूमिका हुन्छ भनेर कीर्तिमणिले भन्नुभएछ। त्यस्तै हामीले विद्यालयलाई मात्र हैन, हामी पढ्ने ठाउँलाई मात्र विद्यालय भन्ने, बाहिरतिर लापरवाही गर्नु हुँदैन। हाम्रो टोल, सहर, छिमेक, समाजबाट पनि हामीले धेरै ज्ञानहरू सिक्न सक्छौँ हैन। त्यस्तै हामीले सानो छँदा पढेका कुराहरू पछिसम्म के हुन्छ त लागिरहन्छ हैन, परिरहन्छ, त्यसको प्रभावहरू पछिसम्म हुन्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले हामी इमान्दार बन्नको लागि घर, परिवार र समुदायको पनि ठुलो भूमिका हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै बिल्टु भन्ने एउटा भाइ रहेछ, उसले सोधेछ कुन कुन ठाउँमा इमान्दार हुनुपर्छ त भनेर बिल्टुले सोधेछ। के भनेछ त, त्यसो भए इमान्दार हुनु त भन्नुभयो तपाईँले, त्यसो भए कस्तो कस्तो ठाउँमा इमान्दार हुने भनेर उसले प्रश्न सोधेछ। त्यस्तै कीर्तिमणिले भन्नुभएछ आफूले गरेका जुनैसुकै अथवा जुनसुकै काममा पनि इमान्दार देखाउनु पर्छ हैन। हामीले जे काम गर्छौँ त्यो काम सबैमा हामी के कसरी गर्नुपर्छ त इमान्दारीपूर्वक लागेर गर्नुपर्छ। त्यस्तै अहिले मानिसहरू जागिर र व्यापारमा मात्र इमान्दारीको कुरा उठाउँछन्, त्यो ठिक होइन। हामीले गर्ने प्रत्येक काममा इमान्दारीको आवश्यकता छ। इमान्दारी हाम्रो मित्र हो हैन। हामीले इमान्दारीलाई आफ्नो साथी जस्तो मान्नुपर्छ हैन। बेइमानी त हामी आफैले सिर्जना गरेको शत्रु हो हैन। हामीले बेइमानी गर्नु भनेको के हो, आफैले आफै सिर्जना गरेको, आफैले बनाएको के हो त शत्रु हो। श्रम, व्यापार, जागिर सबैतिर इमान्दारी आवश्यक छ हैन। जताकतै श्रममा भयो, व्यवहारमा भयो, जागिरमा भयो हैन, सबैतिर यत्र त्यत्र जतातिर पनि के चाहिन्छ त इमान्दारी आवश्यक हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। मानिसहरू धार्मिक क्रियाकलाप पनि गर्छन् हैन, मानिसहरू धार्मिक क्रियाकलाप गर्छन् हैन, त्यहाँ पनि इमान्दारी चाहिन्छ। इमान्दारी नचाहिने ठाउँ कतै पनि छैन। हामीले जे काम गर्छौँ हैन, जहाँ जान्छौँ, जे गर्छौँ, सबैमा के चाहिन्छ, इमान्दारी चाहिन्छ भनेर कीर्तिमणिले बिल्टुलाई सम्झाउनु भयो। त्यस्तै जगतले सोधेछ बेइमानीबाट के हानि हुन्छ भनेर सोधेछ। अब के हानि हुने रहेछ हेर्नुहोस् त, बेइमानी गरेपछि अब हामीले सिक्नेछौँ है त, के हुने रहेछ तपाईँहरूले थाहा पाउनुहुनेछ। त्यस्तै के हुन्छ त, मैले भर्खरै भने नि बेइमानी शत्रु हो भनेर, शत्रुले के हानि गर्दैन र हैन। बेइमानीबाट मानिसको बदनाम हुन्छ हैन, इज्जत जान्छ, कानुनी सजायहरू भोग्नुपर्छ हैन, जेल बस्नुपर्छ, जेल सजायहरू काट्नुपर्छ। आत्मसम्मानले बाँच्न चाहने मानिसका लागि बदनामीभन्दा ठुलो हानि के हुन्छ र हैन। यदि तपाईँ आत्मसम्मानले बाँच्न चाहनुहुन्छ, समाजमा टाउको उठाएर बाँच्न चाहनुहुन्छ भने बेइमानी जस्तो सबैभन्दा ठुलो हानि केही पनि हुँदैन। पुरानो समयका ग्रन्थमा बदनामी मृत्युभन्दा पनि कडा पीडा दिने कुरा मानिएको छ है। तपाईँले केही काम गर्नुभयो हैन, तपाईँको समाजले तपाईँको बदनामी गर्यो भने तपाईँ मरेको भन्दा पनि अझै ठुलो पीडा तपाईँले पाउनुहुन्छ है त। त्यस्तै बेइमान भएर यो पीडा किन भोग्ने? बेइमानी त तिमीलाई अथवा मानिसलाई पतनतिर लैजाने कुमार्ग हो हैन। मानिसलाई बुद्धि भ्रष्ट पारिदिन्छ बेइमानले है। त्यस्तै कपिलले सोधेछ इमान्दार हुनु हामीले के गर्नुपर्छ त भनेर सोधेछ। के भनेछ त हैन, बेइमानीले हुने बेफाइदाहरू त हामीले थाहा पायौँ, त्यसो भए अब इमान्दार हुनलाई हामीले के गर्ने भनेर सोद्धाखेरि कीर्तिमणिले भनेछ कुनै वस्तुप्रति बढी लोभ गर्नु बेइमानीको कारण हो हैन। यदि कुनै वस्तुहरूप्रति हामी बढी लोभ गर्छौँ हैन, माया छ, स्नेह छ भने त्यो के रहेछ त एउटा बेइमानीको कारण रहेछ। त्यसैले कुनै पनि कुरामा धेरै लोभ देखाउनु हुँदैन। एउटा उदाहरण हेर्नुहोस् त, न हामी केही चिज खाएर अगायौँ भने फेरि भोक नलागुन्जेल खाँदैनौँ, निरन्तर खाइरह्यौँ भने हामी बिरामी पर्छौँ। त्यसै गरी आफूलाई मन परेका चिज चाहिने भन्दा बढी जम्मा गर्न थाल्यौँ भने हामीलाई बेइमानी बढ्न सक्छ। अनि हामी केही समयका लागि सन्तुष्ट भए पनि पछि गएर अपमानित हुन पुग्छौँ। बेइमानीको परिणाम छिटो र इमान्दारीको परिणाम दिगो हुन्छ हैन। बेइमानीको परिणाम एक क्षण हैन, परिणाम के हुन्छ त एकैछिनमा देखिन्छ, छिटो छरितो हैन। आज तपाईँले केही गल्ती गर्नुभयो भने भोलि गाउँभरि हल्ला फैलिसक्छ भने इमान्दारीको परिणाम के हुन्छ त दिगो हुन्छ।
अनि आज तपाईँले राम्रो गर्नुभयो, बिस्तारै बिस्तारै फैलिन्छ र सधैँभरिको लागि तपाईँको इमान्दारिताको गुणगान गाउँछन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसैले आफूलाई चाहिने भन्दा बढी वस्तुमा लोभ देखाउने मानिसलाई धार्मिक ग्रन्थमा चोर भनिएको। हेर्नुहोस्, मान्छेलाई हामीले चोर कस्तो व्यक्तिलाई भन्नुपर्ने रहेछ त? आफूलाई चाहिने भन्दा बढी वस्तुमा लोभ देखाउने व्यक्तिहरूलाई हामीले के भन्ने रहेछ त? चोर भन्ने नै रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। त्यस्तै निम्बाले सोधिछिन्, इमान्दारीका अरू फाइदा पनि भनिदिनुहोस् न त भनेर निम्बाले भनेछिन्। अब कीर्तिमणिले भनेछन्, इमान्दारीबाट मनमा सन्तोष पैदा हुन्छ, शान्त हुनुहुन्छ, तपाईँको मन स्थिर रहन्छ, हलचल गर्दैन, यताउता भौतारिँदैन भनेको हो। कुनै चिन्ता लिनु पर्दैन, समाजमा सम्मान र प्रशंसा पाइन्छ, मानिसले आफूप्रति विश्वास गर्छन्, नैतिक चरित्रको उदाहरण बन्न सकिन्छ, कुनै कानुनी समस्यामा पनि पर्नु पर्दैन, आफ्ना सन्तानको समेत इज्जत बढ्छ। यस्ता मानिसको सबैले नाम लिइरहन्छन्, सम्झना राखिरहन्छन्। सामाजिक कार्यमा सहभागी हुँदा गौरवान्वित भइन्छ र सम्मानित भइन्छ। यसभन्दा ठुलो फाइदा के हुन्छ र भनेर कीर्तिमणिले भनेछन्। के हुने रहेछ त? यदि हामी इमान्दारिताका साथ काम गऱ्यौँ भने के हुन्छ? हाम्रो मनमा सन्तोष पैदा हुने रहेछ, केही चिन्ताहरू आउँदैन, समाजले हामीलाई सम्मान गर्छ, प्रशंसा गर्छ, हैन? हामीप्रति समाजको के हुन्छ? विश्वास बढ्न जान्छ, नैतिक चरित्रको उदाहरण बन्न सकिन्छ, हैन? सबै मानिसले हाम्रो नाम लिइरहन्छन्, सम्झिराख्छन्। यो नै ठुलो के हो? फाइदा हो। त्यस्तै रोजिया देवीले भन्नुभएछ, भ्रष्टाचार पनि बेइमानी त हो नि, हैन? हो त। अनि यसलाई रोक्न के गर्नुपर्छ नि भनेर सोधेछिन्। अनि कीर्तिमणिले भनेछन्, हो, भ्रष्टाचार पनि एक किसिमको के हो? बेइमानी हो। भ्रष्टाचार राष्ट्रप्रतिकै बेइमानी हो, हैन? व्यक्ति र समाजका लागि कलङ्क र राष्ट्रका लागि समस्या हो। यसलाई रोक्न धेरै उपाय अपनाइएका छन्। भ्रष्टाचार अन्त्य गर्न विभिन्न सङ्घ संस्थाहरूले, हैन, सङ्घ संस्थाहरूको पनि स्थापना र सञ्चालन भएको छ। यसलाई रोक्नका लागि विभिन्न मानिसमा मानसिक परिवर्तन हुनुपर्दछ। अरू भ्रष्ट छन् त्यसैले म पनि त्यस्तै हुन्छु भन्ने सोच्नु हुँदैन। म इमान्दार भएँ भने सबै इमान्दार हुन्छन् भन्ने सोचेर काम गर्दा यसलाई रोक्न सकिन्छ। भ्रष्टाचारीलाई सामाजिक तिरस्कार पनि गर्नुपर्छ, हैन? कुनै व्यक्तिले समाजमा भ्रष्टाचार गरेको छ भने त्यसलाई समाजले नै सबैले त्यसलाई तिरस्कार गर्नु पर्यो, त्यसलाई सबक सिकाउनु पर्ने हुन्छ, हैन? यसो गर्यो भने मात्र के हुन्छ त? भ्रष्टाचारको अन्त्य हुन्छ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। र त्यस्तै अन्तिममा राजेश भन्नेले एउटा प्रश्न सोधेछन्, इमान्दारी बढाउन के गर्नुपर्छ भनेर सोधेका छन्। अनि कीर्तिमणिले भनेछ, इमान्दारहरूलाई हौसला र अवसर दिई सम्मान गर्नुपर्छ, हैन? यदि कुनै व्यक्तिहरू इमान्दारिता साथ काम गर्छ भने उनीहरूलाई हामीले हौसला दिनुपर्छ, तिमी अझै राम्रो गर्न सक्छौ भनेर प्रोत्साहनहरू दिनुपर्छ र उनीहरूलाई मान सम्मान दिनुपर्छ। अनि मात्र त्यो मान सम्मानको लोभमा पनि मानिसहरू इमान्दार हुन खोज्छन् र जब इमान्दारिताको बाटोमा लाग्छन् मान्छे सधैँको लागि इमान्दारितामा लाग्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। उनीहरूका कामको अनुसरण गर्नुपर्छ, हैन? उनीहरूको कामको सम्मान गर्नुपर्छ। मानिस ठिक तथा बेठिक छुट्याउन सक्ने विवेक पैदा हुनुपर्छ, हैन? के काम गर्दा ठिक हुन्छ, के काम गर्दा बेठिक हुन्छ भन्ने कुरा तपाईँहरूले आफै छुट्याउन सक्नुपर्ने हुन्छ, हैन? अरूले यो काम गर भनेर, हैन, तपाईँलाई यो ठिक हो कि बेठिक हो थाहा छैन भने तपाईँले गरेको काम पक्कै गलत छ भनेर तपाईँले सोच्नुहोला। उसले असल र खराब व्यवहारको भिन्नता बुझ्न सक्नुपर्छ, हैन? कस्तो व्यवहार भनेको असल हो, कस्तो व्यवहार नराम्रो हो भन्ने कुरा अथवा खराब हो भन्ने कुरा मानिसले बुझ्न जरुरी छ। यसो भए भ्रष्टाचारको अन्त्य र इमान्दारिताको विस्तार हुन सक्छ भनेर कीर्तिमणिले भन्नुभएछ। हेर्नुहोस्, हामी पनि हाम्रो राष्ट्र, हाम्रो समाजप्रति इमान्दारिता हुनुपर्छ। हामी आफ्नो काममा सधैँ लगनशीलता भई इमान्दारिताका साथ काम गर्नुपर्छ। त्यसो गऱ्यौँ भने हामीलाई के हुन्छ त? समाजले, राष्ट्रले प्रशंसा गर्छ, सम्मान गर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र यसरी हामीले यो पाठ 3, हैन, एकाइ 2 को अन्तिम पाठ 3 पढेर सकिसकेका छौँ। र यहाँ केही अभ्यासहरू छन् र अभ्यास सुरु गर्नुभन्दा अगाडि हामीले यहाँ यस पाठको सारांश पढौँ है त।
सारांशमा के लेखेको छ ल भन्नुहोस् त। मानिसले आफ्नो पेसा तथा व्यवसायमा इमान्दारी देखाउन आवश्यक छ भनेको छ। हो, हामीले हाम्रो गर्ने काममा, हामीले गर्ने व्यवसायमा हामी सबै के हुनुपर्छ? इमान्दारिता हुनुपर्छ। यसबाट सम्मानित र प्रशंसित व्यक्तित्वको निर्माण भई समाजका नैतिक चेतना र चरित्र विकास हुन्छ। बेइमानी भ्रष्टाचारको एउटा रूप हो। मानिसमा अतिशय लोभ पैदा हुँदा बेइमानीको भावना जाग्छ र त्यसबाट भ्रष्टाचार बढ्न पुग्छ। व्यक्ति सचेत र समाज एवं राष्ट्र सक्रिय हुँदा भ्रष्टाचारको अन्त्य हुन्छ। सबै पेसा तथा व्यवसायमा भ्रष्टाचार रोक्ने सबैभन्दा ठुलो उपाय नै के हो त? नैतिक विवेकको प्रयोग गर्नु हो भन्ने कुरा तपाईँले बुझ्नु पर्ने हुन्छ। ल अब हामी अभ्यासतिर जाउँ, धेरै कुराहरू बुझिसकेका छौँ। त्यस्तै यहाँ लेखेको छ आफ्नो मूल्याङ्कन आफै गर भनेको छ। अब आफूले आफूलाई मूल्याङ्कन गर्नु होला। म इमान्दार मानिसको सम्मान गर्छु है, सम्मान गर्नुपर्ने हुन्छ। आफूले गरेको जुनसुकै काममा इमान्दार हुनु पर्यो है त। आफूले गरेको काममा एकदम इमान्दारितापूर्वक काम गर्नुपर्ने हुन्छ। मैले बेइमानीबाट मानिसले दुःख पाएको देखेको छु हैन। जुन व्यक्तिले बेइमान काम गरेको हुन्छ हैन, समाजको हितको हैन विपरीत काम गरेको हुन्छ अथवा भ्रष्टाचार गरेको हुन्छ, त्यस्तो मान्छेले धेरै दुःखहरू पाएको हुन्छ। त्यस्तै म मन परेका वस्तु चाहिने भन्दा बढी जम्मा गर्दिनँ हैन। आफूलाई मन परेको वस्तुहरू हैन चाहिएको भन्दा बढी जम्मा गर्नु हुँदैन है त। चाहिएको भन्दा बढी जम्मा गर्नु भनेको के हो? चोरी गर्नु हो है त। चोर भनेर माथि हामीले ग्रन्थमा भनेको कुरा पढेका थियौँ। यी कुराहरू तपाईँले बुझ्नु पर्ने हुन्छ। त्यस्तै मलाई आफू इमान्दार भए अरू पनि इमान्दार हुन्छन् भन्ने लाग्छ है त। यदि तपाईँ इमान्दार हुनुहुन्छ भने तपाईँले सबैलाई इमान्दार देख्नुहुन्छ। यदि तपाईँ फटा हुनुहुन्छ भने तपाईँले सबैलाई फटा देख्नुहुन्छ। यदि तपाईँ चोर हुनुहुन्छ भने तपाईँले सबैलाई चोर देख्नुहुन्छ। यदि तपाईँ असल हुनुहुन्छ भने तपाईँले सबैलाई असल देख्नुहुन्छ। यी कुराहरू तपाईँले बुझ्नुपर्छ है त। तपाईँ जस्तो हुन्छ, तपाईँले ऐना हेर्नुहुन्छ नि, ऐनामा ट्याक्क लाएर यसरी हेर्नुहुन्छ अनि आफू जस्तो हुन्छ त्यस्तै देख्नुहुन्छ नि त ऐनामा हैन। त्यस्तै के हो नि त, यो समाज भनेको के हो? तपाईँको विचार अनुसारको के हो? प्रतिबिम्ब है त। तपाईँको विचार जे जस्तो छ तपाईँले त्यस्तै देख्नुहुन्छ क्या समाजमा, वरिपरि त्यस्तै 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 देख्नुहुन्छ है। यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अभ्यास 1 हामीले सकिसकेका छौँ। अब अभ्यास 2 मा जाउँ। के छ? छोटकरीमा उत्तर लेख भनेको रहेछ। अब हामीहरूले उत्तर लेख्नु पर्यो। कस्तो एकदम छोटकरीमा सानो ट्वाक्क मिठो लेख्नु पर्यो है त। ल हेर्नुहोस्, इमान्दार हुने प्रेरणा कसरी पाइन्छ भनेको छ। अब कसरी पाइन्छ त ल भन्नुहोस्। इमान्दार हुने प्रेरणा हामीलाई थाहा छ, कसरी पाउन सक्छौँ त? नैतिक कथाहरू पढेर, अभिभावकहरूले भनेको मानेर हैन, इमान्दार मानिसहरूसँग सङ्गत गरेर हामी प्रेरणा लिन सक्छौँ भनेर तपाईँले लेख्नुहोला। त्यस्तै इमान्दारिताको फाइदा के हुन् भनेको छ। अब तपाईँलाई थाहा छ इमान्दारीको फाइदाहरू धेरै छन्। के के हुनसक्छ त? मनमा सन्तोष पैदा हुन्छ हैन, कुनै चिन्ता लिनु पर्दैन हैन, समाजमा सम्मान र प्रशंसा हुन्छ। त्यस्तै मानिसले आफूप्रति विश्वास गर्छन् हैन, त्यस्तै नैतिक चरित्रको उदाहरण बनिन्छ। त्यस्तै कानुनी समस्यामा पनि पर्नु पर्दैन, आफ्ना सन्तानको आफ्ना आमा बुवाको नाम पनि, नामको साथसाथै इज्जत पनि बढ्छ भनेर लेख्न सक्नुहुन्छ। मैले लामै उत्तर भनिसकेँ, तपाईँले थोरै छोटो मिठो ट्वाक्क लेख्नुहोला। त्यस्तै इमान्दारी कसरी कहाँ देखाउनु पर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब इमान्दारी हामीले कहाँ कहाँ देखाउनु पर्यो भन्ने कुरा हो। इमान्दारीलाई हामीले जुन कुनै ठाउँमा पनि देखाउन सक्छौँ है त। आफूले गरेको सबै कामप्रति हामी इमान्दारी देखाउन सक्छौँ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। आफूले गरेका काममा इमान्दारी देखाउनु पर्छ। ल लेख्नुहोस्, यसको लेख्नुहोस्, आफूले गरेका सबै काममा है ल लेखौँ, सबै काममा के गर्नु पर्यो त? इमान्दारी देखाउनु पर्ने हुन्छ है त। इमान्दारी देखाउनु पर्छ भनेर लेख्नु होला। त्यस्तै बेइमानीबाट मानिसलाई के हानि हुन्छ भनेको छ हैन। अब बेइमानीबाट मानिसलाई धेरै हानि हुन्छ है त। के हुन्छ त? बेइमानी भनेको त एउटा के हो? शत्रु हो हैन। शत्रुले पक्कै पनि हानि गर्छ, हामीलाई थाहा छ। के हुन्छ त? बेइमानीबाट मानिसको बदनाम हुन्छ भनेर लेख्नुहोस्। ल सामान्य कुरा, बेइमानीबाट मानिसलाई के हुन्छ त? बदनाम हुन्छ है त।
त्यस्तै कानुनी सजायहरू भोग्नुपर्छ। आत्मसम्मानले बाँच्न चाहने मान्छेको लागि सबैभन्दा यो बेइमानी के हो त? सबैभन्दा ठुलो बदनामी हो भन्ने कुरा तपाईँले पढिसक्नु भएको छ, हैन? त्यस्तै बेइमानी भयो भने के हुन्छ? धेरै किसिमका नराम्रा पीडाहरू भोग्नुपर्छ, दुःखहरू आउँछन् भन्ने कुरा तपाईँले लेख्नुपर्छ। र त्यस्तै बेइमानीले के गर्छ त? मानिसलाई पतनतिर लग्छ भन्ने कुरा पनि तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै लोभले कस्तो परिणाम ल्याउँछ भनेर सोधेको छ। लोभले कस्तो परिणाम ल्याउँछ ल भन्नुहोस् त? नराम्रो ल्याउँछ है त, नराम्रो परिणाम ल्याउँछ, नराम्रो ल्याउँछ है त। लोभ गर्नु राम्रो हो त? होइन नि, नराम्रो। त्यही भएर लोभले नराम्रो परिणाम ल्याउँछ, दुःख ल्याउँछ, जेल सजायहरू काट्नुपर्छ, बदनाम ल्याउँछ भनेर तपाईँले अन्य अन्य धेरै पोहोरको अथवा धेरै किसिमका तपाईँले उत्तरहरू लेख्न सक्नुहुन्छ। त्यस्तै हामीलाई थाहा छ हाम्रो धर्म ग्रन्थमा के भनेको छ त? चाहिने भन्दा बढी वस्तुमा लोभ देखाउनु भनेको के रहेछ त? चोर भनिएको हो भन्ने कुरा पनि तपाईँले पढिसक्नु भएको छ। त्यस्तै अब हामी अभ्यास 3 मा गइसकेका छौँ। हेर्नुहोस्, तल दिएका वाक्य पढी खाली ठाउँमा उपयुक्त शब्द भर अथवा राख भनेको छ। अब हेरौँ यहाँ के छ। क नम्बरमा तपाईँलाई भनेको छ स्यालले चोरेर पनि खान्छ, त्यसरी यो के हो? बेइमान जनावर हो है त, चोर्नु हुँदैन है। त्यो त जनावर हो, जनावरले चोर्यो भनेर कि इमान्दारी लेख्ने त होइन नि, बेइमान हो। चाहे मानिसले गरोस् चाहे जनावरले गरोस्, सबै के हो? नराम्रो काम भनेको नराम्रो नै हो है त। त्यस्तै कुकुरले मालिक र घरको सुरक्षा गर्छ, त्यसैले यो के हो? यो इमान्दार छ है त, घरको रक्षा गर्छ हैन, मालिकको सुरक्षा गर्छ, त्यसैले कुकुर के भयो त? एउटा इमान्दार जनावर भयो। त्यस्तै बाँदरले अरूको भाग खोसेर खान्छ, त्यसैले यो बेइमान जनावर हो। धेरै मानिस जिम्मेवारीपूर्वक आफ्नो कर्तव्य पुरा गर्छन्, उनीहरू इमान्दार हुन्। जुन मानिसले आफ्नो काम एकदम जिम्मेवारीपूर्वक काम गर्छ हैन, आफ्नो कर्तव्यहरू पालना गर्छ, त्यो के हो त? त्यस्ता व्यक्तिहरू के हुन् त? त्यस्ता मानिसहरू इमान्दार हुन् भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै कुनै मानिस कर्तव्य राम्रोसँग हैन, कुनै मानिस कर्तव्य राम्रोसँग पुरा नगर्ने हुन्छन्, उनीहरू के हुन् त? बेइमान हुन् त। आफ्नो कर्तव्य राम्रोसँग पुरा गर्नुपर्ने हुन्छ है त। हामीलाई दिएको काम, हामीले पाएको कर्तव्यको हैन ड्युटिजहरू के गर्नुपर्छ त? राम्रोसँग गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यहाँ छ अर्को प्रश्न 4 नम्बरमा तपाईँलाई सोधेको रहेछ, तलका विभिन्न पेसा तथा व्यवसाय गर्ने वर्गको नामावली दिएको छ, तीमध्ये आफूलाई बढी मनपर्ने कुनै दुई वर्गले आफ्नो काममा देखाउनु पर्ने इमान्दारीका विषयका एक अनुच्छेद लेखी कक्षामा सुनाऊ भनेको छ। व्यापारी, अब व्यापारी के हुनु पर्यो त? आफ्नो कामप्रति इमान्दारिता हुनु पर्यो, सच्चा हुनु पर्यो, अरूलाई ठग्नु भएन हैन, सुलभ मूल्यमा दिनु पर्यो हैन, यस्ता कुराहरू लेख्नु पर्यो। त्यस्तै डेट एक्सपायर भएका सामग्रीहरू बेच्नु भएन हैन, मिति पुगेका सामग्रीहरू बेच्नु भएन भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अब उद्योगीमा के हुन्छ? मिसावटी गर्नु भएन हैन, सस्तो सुलभमा उत्पादन गर्नु पर्यो हैन, उत्पादन धेरै मात्रामा गर्नु पर्यो, जनताहरूलाई सजिलैसँग पुग्ने व्यवस्थाहरू गराउनु पर्यो भनेर लेख्न सक्नुहुन्छ। शिक्षकले के गर्नु पर्यो? राम्रो गुणस्तरीय शिक्षा दिनु पर्यो हैन, राम्रोसँग पढाउनु पर्छ, उदाहरण दिएर बुझाएर भन्ने कुराहरू लेख्न सक्नुहुन्छ। मायाले पढाउनु पर्यो, पिट्नु भएन भन्ने जस्ता कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। मजदुर, विद्यार्थी, सवारी चालक छ, होटल व्यवसाय छ, के छ? विद्यार्थी छ, विद्यार्थी पनि आफ्नो पेसा हो, विद्यार्थी पनि एउटा पेसा हो कि। अब हामीले के गर्नुपर्छ? एकदम ध्यान दिएर पढ्नुपर्ने हुन्छ हैन, सरहरूले दिएको गृह कार्यहरू गर्नु पर्यो, कक्षामा पढ्दाखेरि हो हल्ला गर्नु भएन हैन, नजानेका कुराहरू सोध्नुपर्छ भनेर तपाईँले यो अनुच्छेद लेख्नुपर्ने हुन्छ है त। दुईवटाको भनेको छ, मैले पाँचवटाको तपाईँलाई छवटाको भनिसकेँ। अब सवारी चालक गर्दाखेरि के गर्नुभयो त? छेउमा बसेका मान्छेहरूसँग मस्किनु भएन, बोल्नु भएन हैन, त्यस्तै मादक पदार्थ सेवन गर्नु भएन, त्यस्तै गाडी चलाउनुभन्दा अगाडि गियरहरू हैन, टायरमा हावा छ कि छैन भनेर हेर्नु पर्यो। त्यस्तै सवारी चालक भइसकेपछि हैन, सिटको क्षमताभन्दा बढी व्यक्तिहरू चढाउनु भएन हैन, त्यस्तै सुलभ दरले एक ठाउँदेखि अर्को ठाउँमा पुर्याउनु पर्यो भन्ने जस्ता कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। अब होटल व्यवसाय भएपछि के गर्नु पर्यो त? होटलमा सरसफाइ हुनु पर्यो, पहिलो कुरा त सरसफाइ हुनु पर्यो हैन, टाढा टाढाबाट व्यक्तिहरू आएका हुन्छन्, उनीहरूको सामानहरूलाई सुरक्षित ढङ्गले राखिदिनु पर्यो हैन, राम्रो स्वच्छ खानाहरू खुवाउनु पर्यो हैन, त्यस्तै सस्तो भाउमा हामीले के दिनुपर्छ त? अन्न, खाना बस्नको लागि व्यवस्थाहरू मिलाइदिनुपर्छ भन्ने जस्ता कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै किसानको बारेमा, चिकित्सकको बारेमा तपाईँले लेख्न सक्नुहुन्छ। यो चिकित्सक भनेको के हो त? डक्टर भनिन्छ है त, तपाईँले लेख्नुहोला। अब यत्रो 10वटा, 1 2 3 4 5 6 7 8 9 10वटा छ। 10वटा मध्येबाट तपाईँले मात्र दुईवटाको के गर्नुपर्ने हुन्छ त? एक एक अनुच्छेद लेख्नुपर्ने हुन्छ। तपाईँलाई कुनमा आफूले लेख्न सक्छु जस्तो लाग्छ ती दुईवटा छानेर कृपया सबैले लेख्नुहोला र आफ्नो शिक्षकलाई देखाउनुहोला। ल, त्यस्तै अर्को छ 5 नम्बरमा, तल दिइएको छोटो कथा पढ र प्रश्नको उत्तर कक्षामा भन भनेको छ। यहाँ एउटा लम्बकण्ठ भन्ने, के लम्बकण्ठ भन्ने एउटा कथा दिएको छ र यहाँ केही तल 5वटा प्रश्नहरू दिएको रहेछ। यो 5वटा प्रश्नको हामीले उत्तर दिनुपर्ने हुन्छ। सबैजनाले एकदम ध्यान दिएर पढौँ है त। ल, एउटा जङ्गल थियो, म पढेर सुनाउँछु, सबैजनाले सुन्नुहोस् र सक्नुहुन्छ भने आफूले एकचोटि पढ्नुहोस् है त। त्यस्तै यहाँ छ, एउटा जङ्गल थियो, जङ्गलको बिचमा एउटा तलाउ थियो। तलाउको वरिपरि थुप्रै बकुल्ला बस्थे। बकुल्ला भनेको चरा है, तपाईँहरूले देख्नुभएको छ, ठुलो ठुलो सेतो सेतो चरा हुन्छ, खुट्टा चाहिँ फेरि लामो हुन्छ है त, त्यस्तोलाई बकुल्ला भन्छ। बकुल्लाहरू बस्ने रहेछन्। तिनीहरू तलाउको छेउछाउमा आएका माछा चुच्चाले च्याप्प र खाने गर्थे हैन, च्याप्थे र खाने गर्थे हैन, च्याप्प चुच्चाले च्याप्ने र त्यही माछाहरू खाएर आफ्नो जीविकोपार्जन गरिरहेका रहेछन्, बाँचिरहेका रहेछन् भन्ने कुरा तपाईँले बुझ्नुहोस्। यसरी समय बितिरहेको थियो। बकुल्लाको बथानमा एउटा बकुल्ला अरूभन्दा केही अग्लो थियो हैन। बकुल्लाहरू त थिए हैन, ती बकुल्लाहरूभन्दा पनि त्यो बथानमा एउटा अलि बकुल्ला अलि धेरै अग्लो रहेछ। अरू बकुल्लाले त्यसको नाम लम्बकण्ठ राखेका थिए हैन। हेर्नुहोस्, उनीहरूले पनि नाम राखेका छन्। जस्तै हाम्रो नाम राख्छौँ नि हाम्रो साथीहरूको, च्याप्टे भन्छौँ, कसैलाई खैरे भन्छौँ, कसैलाई फुर्से भन्छौँ हैन, कसैलाई इकु भन्छौँ हैन। हो यस्ता यस्ता नामहरू। त्यस्तै बकुलाहरूले एउटा त्यो ठुलो अग्लो बकुलाको नाम के राखिदिएर रहेछन् त? लम्बकण्ठ, लम्बकण्ठ राखेका थिए। एक दिन लम्बकण्ठले सोच्यो, यो बकुल्लालाई यहाँबाट लखेट्न पाए त तलाउका माछा म एक्लै खान पाउँथेँ। त्यसपछि लम्बकण्ठले अरू बकुल्लालाई दुःख दिन थाल्यो। उसले अरू बकुल्लाले चुच्चोमा राखेर खान लागेका माछा खोसेर खान थाल्यो। उसले आफूभन्दा साना बकुल्लालाई ठुँगेर घाइते पनि बनायो। लम्बकण्ठको अन्याय बढ्दै गएपछि अरू बकुल्लाले भने, हामीले पनि माछा खान पाउनु पर्यो, हाम्रो पनि सुरक्षा हुनु पर्यो। लम्बकण्ठले फुर्तीसाथ भन्यो, माछा खान त बुद्धि चाहिन्छ, सुरक्षित हुन बल पनि चाहियो नि। लम्बकण्ठले ज्यादै दुःख दिएपछि अरू सबै बकुला तलाउको किनारा छोडेर रुखमा बस्न थाले। तलाउका माछा लम्बकण्ठ एक्लै खान थाल्यो। ऊ मोटाउँदै गयो, ऊ घमण्डी पनि हुँदै गयो। लम्बकण्ठ तलाउको किनारमा शान्त भएर बस्थ्यो। नजिक आएका माछा खाने गर्थ्यो। त्यही तलाउमा एउटा गोही पनि बस्थ्यो। एक दिन तलाउको गोहीले अचानक लम्बकण्ठलाई समात्यो र मुखमा च्याप्यो। लम्बकण्ठ आत्तियो। रुखमा बसेका बकुलातिर हेर्दै उसले भन्यो, बचाओ साथी हो, मलाई बचाओ। लम्बकण्ठलाई सल्लाह दिँदै सबै बकुलाले एकै स्वरमा भने, अब आफूमा भएको बुद्धि र बल देखाएर ज्यान बचाऊ। हैन, लम्बकण्ठले आफ्नो गल्ती स्वीकार्यो। अबदेखि यसो नगर्ने बाचा पनि गर्यो। त्यो देखेर सबै बकुलाले गोहीलाई ठुङ्न थाले। सबैको ठुङ्गाइले गोही डरायो र लम्बकण्ठलाई छोडी भाग्यो। त्यस दिनदेखि लम्बकण्ठ पनि अरू बकुलासँग के गर्न थाल्यो त? मिलेर बस्न थाल्यो। हामी हाम्रो समाजमा मिलेर बस्नुपर्छ है त। मसँग धन छ, सम्पत्ति छ, पावर छ, बल छ भनेर त्यसको दुरुपयोग गर्नु हुँदैन हैन। कुनै न कुनै दिन हामीलाई नै के गर्न सक्छ त? अप्ठ्यारो आउन सक्छ। त्यस्तो बेलामा हामीले बनाएका मित्रहरूले नै हामीलाई के गर्न सक्छन् त? सहयोग गर्न सक्छन्। त्यसैले हामी सबैसँग मिलेर बस्न जान्नु पर्दछ भन्ने सन्देश यस लम्बकण्ठ भन्ने बकुलाको कथाले दिएको छ। ल, अब यहाँ केही तल प्रश्नहरू छन्, यी प्रश्नहरूको हामीले उत्तर दिनुपर्ने हुन्छ। ल हेर्नुहोस्, लम्बकण्ठले के सोच्यो भनेको छ। लम्बकण्ठले के सोचेको हो भन्नुहोस् त। यी बकुल्लाहरूलाई यहाँबाट यहाँ माथि छ, यी बकुल्लालाई यहाँबाट लखेट्न पाए त तलाउका माछा म एक्लै खान पाउँथेँ भनेर सोचेको थियो है त। एक्लै भनेर यहाँ लेखेको छ है त। एक्लै आफूले मात्र हेर्नु भएन है त, सबैलाई समेटेर मेलमिलाप भएर बस्नुपर्ने हुन्छ है। त्यस्तै लम्बकण्ठले अरू बकुल्लालाई कसरी दुःख दियो भनेको छ। कसरी त? उनीहरूको माछाहरू खोसेर खाएर हैन, माछा खोसेर खान थाल्यो हैन, त्यस्तै ठुँगेर घाइते बनाएर भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै लम्बकण्ठले फुर्तीसाथ के भन्यो? के भन्यो त? फुर्तीसाथ यहाँ भनेको छ, लम्बकण्ठले फुर्तीसाथ भन्यो भनेको छ। के हो? माछा खान त बुद्धि चाहिन्छ, सुरक्षित हुनलाई बल पनि चाहिन्छ नि भनेर भनेको रहेछ। त्यस्तै लम्बकण्ठ किन आत्तियो भनेको छ। किन आत्तियो त? गोहीले उसलाई खाएर हैन। यहाँनिर हामीले अन्तिममा पढेका थियौँ। तलाउको गोहीले अचानक लम्बकण्ठलाई समातेर मुखमा च्याप्यो, लम्बकण्ठ आत्तियो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। उत्तरहरू हेर्नुहोस्, मैले पहेँलो रङ लगाइदिएको छु, ट्याक्क तपाईँले लेख्न पर्ने हुन्छ। त्यस्तै अरू बकुलाले लम्बकण्ठलाई के सल्लाह दिए भनेको छ। के सल्लाह दिए त लम्बकण्ठलाई सबैले? के सल्लाह दिए भन्नुहोस् त? हो, अब हैन, जब गोहीले के गर्यो त? जब गोहीले लम्बकण्ठलाई मुखमा च्याप्यो त्यतिखेर लम्बकण्ठले मलाई बचाऊ मलाई बचाऊ भनेको थियो, मद्दत मागिरहेको थियो। त्यतिखेर लम्बकण्ठलाई सबै बकुलाले एकैसाथ एउटै स्वरमा भनेका थिए, अब आफूमा भएको बुद्धि र बल देखाएर ज्यान बचाऊ भनेर सल्लाह दिएका रहेछन् भन्ने कुरा हामीले पढिसकेका छौँ। र यसरी यो पाठ एकाइ दुईमा रहेको यो पाठ हामीले सकिसकेका छौँ। एकाइ दुईको पाठ 3 मेलमिलाप भन्ने पाठ हामीले पढिसकेका छौँ। इमान्दारिता भन्ने पाठ हैन, इमान्दारिता भन्ने पाठ, इमान्दारी भन्ने पाठ हामी पढिसकेका छौँ। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँले बुझ्नुभएको छैन, हैन, केही कुराहरू सोध्नु छ भने तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ। र सोध्नको लागि तपाईँहरूले हामीलाई यो नम्बर 9849595985 मा तपाईँले सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्नुहोला। र त्यसको साथसाथै यही नम्बरको वाट्सएप, भाइबर र टेलिग्राममा पनि मेसेज मार्फत तपाईँहरूले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। र सक्नुहुन्छ भने आफ्ना भाइ बहिनीहरूलाई र आफ्ना साथीहरूलाई, मित्रहरूलाई पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह सुझावहरू दिनुहोला। र भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुभएकोमा तपाईँलाई हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु। र घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।